एक दिनको जिन्दगीमा घुम्नुपर्छ, रमाउनुपर्छ। बोयफ्रेन्ड होस् या गर्लफ्रेन्ड होस् या नहोस् होइन, घुम्नु चाहिँ पर्छ है गाइज। भिड हेर्नु न गाइज, भिड यहाँबाट हेर्नु त ल, खस्यो भने के होला यहाँबाट। गयो गाइज, गयो बाइक गयो, झन्डै मारेको। हेलो गाइज, अहिले चाहिँ म गोदावरीमा छु होइन। आज मार्बल डाँडा जान लागेको होइन। अहिले चाहिँ म ठ्याक्कै गोदावरीको बस पार्कमा आइसकेँ। अब यहाँबाट म हेर्नुहोस् है, यो गोदावरीको बस पार्क। यहाँबाट यहाँनिर स्कुल छ एउटा, जेभियर स्कुल छ। त्यो स्कुल हुँदै यो बाटो हुँदै म मार्बल डाँडा जान्छु। रम्दै घुम्दै मार्बल डाँडातिर जाँदैछु म, घुम्दैछु, बाटोमा छु है। चारैतिर हरियै हरियो छ, त्यही भएर मलाई आइराख्न मन लाग्छ क्या गोदावरी चाहिँ। हेर्नुहोस् ल, चारैतिर हरियै हरियो। गाइज, अहिले चाहिँ म यो पुलचोकी वन क्षेत्रमा आइपुगेँ होइन। यहाँबाट ठ्याक्कै यो बाटो हुँदै हुँदै जानुपर्छ, सिधै माथि हो, अनि त्यहाँबाट राइट टर्न लिनुपर्छ है गाइज। ठ्याक्कै पुलचोकी त्यो वनबाट अलिकति माथि आएँ, त्यहाँबाट यहाँ जाने पार्किङ लेखाएको छ होइन, यो बाटो हुँदै जाने। त्यहाँ एउटा गेट आउँछ, गेटबाट सिधै नन स्टप हिँड्ने, अनि आउँछ मार्बल डाँडा। मैले भनेको गेट चाहिँ यही हो होइन, यही गेट छ, यहाँबाट सिधै जाने। है के छ, ठिक छ, सन्चै छस्? बाई, अहिले पछि भेटौँला है, बाई बाई। गाइज, म जाने चाहिँ ऊ त्यो डाँडा हो है, हजुरहरूलाई म देखाउँछु। म जाने डाँडा चाहिँ यही हो है, टपमा छ, तल यस्तो छ डाँडा। म भर्खर यहाँ छु, मेरो पछाडि आउँदैछ कुकुर, पिछा गर्दै थियो अघिसम्म, अहिले चाहिँ रोकिँदैछ है। जङ्गलै जङ्गलको बाटो, सुई सुई। त्यही हो गाइज, यो मार्बल डाँडा चाहिँ ठ्याक्कै गोदावरीबाट, गोदावरी बस पार्कबाट हिँड्दै हिँड्दै आयो भने चाहिँ लाइक I think 35-40 minute लाग्छ होइन। अनि अब कोही बाइकमा स्कुटीमा आयो भने चाहिँ लाइक 15 मिनट जति लाग्ला होइन डाँडामा पुग्न। तर हिँडेरै जानु बेस्ट हो कि, किनकि बाइकमा जाँदाखेरि त्यति रमाइलो हुँदैन, तर हिँड्दै गयो भने मोटो मान्छेहरूको क्यालोरिज पनि बर्न हुने भयो, एक्सर्साइज पनि हुने भयो, चारैतिर हरियो परियो हेर्दै डुल्दै होइन, काइन्ड अफ हाइकिङ, हाइकिङै भनौँ न होइन, हाइकिङै भयो। स्पेसल्ली अब एक्लै आउँदाखेरि चाहिँ लाइक फुल सेफ्टीको साथ आउनु होला होइन, खानेकुरा सानेकुरा, पानी सानी, चक्लेट सक्लेट सबै बोकेर आउनु। त्यसले गर्दा बिचमा अब चक्कर पनि लाग्न सक्छ क्या हिँड्दा हिँड्दा, अनि त्यो खाएर अलिकति भने एनर्जी आउँछ। साथीहरूसँग छ भन्दै त अब सबैले ल्याइहाल्छ होइन खानेकुराहरू। म चाहिँ यहाँ पहिला नै आइसकेको छु क्या, एक्लै नै आइरहेको हुन्छु, एक्लै घुम्न मनपर्छ मलाई जहाँ पनि होइन। भ्लग पनि एक्लै बनाइरहेको हुन्छु धेरै जस्तो। आवाज सुन्नु न आवाज, त्यो किराको आवाजहरू क्याउँ क्या गरिरहेछ नि। भिड भिड हेर्नु न गाइज, भिड यहाँबाट हेर्नु त ल, खस्यो भने के होला यहाँबाट यस्तो तल मान्छे त अचार हुन्छ अचार, यस्तो भिडबाट खस्यो भने। जस डाँडा काँडा भन्न साथै गाउँघरको याद दिलाइदिने के, गाउँघरमा नि यस्तै हुन्छ नि त, डाँडा काँडा हरियो परियो चारैतिर घर होइन, सुनसान, झ्याउ झ्याउ झिउँ झिउँ पनि छैन धेरै है, आनन्दले हिँड्यो। रुखहरू हेर्नु न, एक दिनको जिन्दगी हो गाइज, रमाउनु पर्छ, दुःख होस् या सुख होस् घुम्नुपर्छ होइन, थाहा छैन कहिले मरिन्छ, सो घुम्नु पर्यो, रमाउनु पर्यो, जे जस्तो भए नि होइन, दुःख कष्ट भए पनि घुम्नु पर्यो, रमाउनु पर्यो, खुसीसँग बाँच्नु पर्यो होइन। होइन यसले चाहिँ अनि हाम्रो जति नै स्ट्रेसहरू छ नि त्यो कुराहरू सब बिर्साइदिन्छ क्या, हाम्रो दिमागमा भएको स्ट्रेसहरू कुराहरू जुन हामीलाई टेन्सन गरेर हुन्छ नि त्यो सब चिज बिर्साइदिन्छ क्या घुम्यो भने, स्पेसल्ली हरियो परियो ठाउँतिर घुम्यो ओऱ्यो भने चाहिँ लाइक सब चिज बिर्साइदिन्छ जुन हामीलाई स्ट्रेस गरेर हुन्छ त्यो चिजहरू है। त्यही भएर एक दिनको जिन्दगीमा घुम्नुपर्छ, रमाउनुपर्छ, बोयफ्रेन्ड होस् या गर्लफ्रेन्ड होस् या नहोस् होइन, घुम्नु चाहिँ पर्छ है गाइज। गर्मी भयो गाइज, गर्मी भयो, जुस सुस खानु पर्यो है। एउटा कुरा त भन्नै बिर्सेछु गाइज, यो अब हाइकिङ साइकिङहरू हामी जान्छौँ नि, हाइकिङहरू आउँदा हामीले खानेकुराहरूको प्याकेटहरू चाहिँ सकेसम्म ब्यागमै हाल्नु होइन, खाइसकेपछि अनि काहीँ डस्टबिन देख्यो भने फालिदिनु होइन, कि त त्यतैतिर डस्टबिन पायो भने त्यतैतिर हालिदिनु। तर यो जथाभावी हुन्छ नि ऱ्यापरहरू सिसीहरू यस्तो चाहिँ नफालिदिनु होला क्या, यसले चाहिँ त्यो ठाउँको एट्र्याक्सनै हराउँछ क्या। यहीँ मार्बल डाँडामा पनि कति छ क्या त्यस्तो, खायो सिसीको बोतलहरू सब फालिदिएको हुन्छ है, त्यसले गर्दा चाहिँ नराम्रो लाग्छ क्या मलाई। त्यही भएर एटलिस्ट खाइसकेपछि त्यसलाई प्लास्टिकमा हालेर होइन, ब्यागमै हालेर लगेर डस्टबिनमै फालिदिनु। गयो गाइज, गयो बाइक गयो, झन्डै मारेको गाइज। म चाहिँ मार्बल डाँडाको झन्डै झन्डै टुप्पामै आइसकेँ है, टुप्पामै आइसकेँ म झन्डै झन्डै मार्बल डाँडाको टुप्पोमा। चारैतिर हेर्नुहोस् ढुङ्गै ढुङ्गा, हरियो परियो। Let's see marble डाँडा। यहाँ सब बियरको सिसीहरू सब यसरी राखेर फालेको छ। यो चिजहरू चाहिँ नगरिदिनु होला है, कमसेकम खाएपछि झोलामा हालेर ब्यागमा राख्ने या डस्टबिनमा ल्याएर फालिदिने, यस्तो चाहिँ गर्नु भएन है। यस्तो राम्रो ठाउँ छ। म यहाँ पहिला आउँदा चाहिँ लाइक अर्कै थियो, अहिले चाहिँ अर्कै भएछ है। पहिला चाहिँ यहाँ चटपटे पसल पनि थियो, अहिले चटपटे पसलै हटेछ। टोइलेट थियो, टोइलेटै छैन। मान्छेहरू कति थियो, अहिले कमै छ मान्छेहरू पनि।
रमाइलो छ यस। यता एउटा बस्ने ठाउँ पनि छ, आनन्दको बस्ने ठाउँ छ क्या। यहाँ काठको दामी बस्ने ठाउँ पनि बनाएको थियो रहेछ। ए बस्ने ठाउँ काठको के, कस्तो मजा आएको छ है। ठक्क यहाँ बसेँ, ठक्क यहाँ बसेँ आनन्दले। यो भ्यू हेरेँ ल, यस्तो आनन्दले। रमाइलो छ जग्गा, रमाइलो छ। अझ इभिनिङतिर आयो भने त सनसेटहरू पनि देखिन्छ होला है। त्यही हो, तलतिर लाग्दैछु। राम्रै भयो, रमाइलो भयो होइन, एक्लै घुम्न पनि। See you in next video guys. Till then, peace.